नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। कहिलेकाहीँ यस्तो हुन्छ कि बिना कारण घरमा समस्याहरू आइरहेका हुन्छन्। मान्छे एकपछि एक बिरामी भइरहेका छन्, एकपछि एक दुर्घटना भइरहेका छन् घरमा, एकपछि एक असफलता मिलिरहेको छ घरमा, एकपछि एक लगानी डुबिरहेको छ घरमा, बारम्बार बाधा, बारम्बार समस्या, बारम्बार रोग व्याधि, बारम्बार दुर्घटना, बारम्बार दुःख क्लेश कष्ट भइरहेको छ भने यो कुरा बुझ्नुहोस्, बिना कारण समस्या कहिल्यै पनि हुँदैन। जे हुन्छ केही न केही कारणले नै हुन्छ। त्यसो भएको कारणले आज म तपाईहरुलाई घरमा बारम्बार किन दुःख भइरहेको छ, बारम्बार किन समस्या भइरहेको छ, त्यसको कारण र त्यसबाट बाहिर आउने उपाय बताउनेछु। शास्त्रले भन्छ यी 7 यस्ता कारणहरू छन्, 7 यस्ता चिजहरू छन् जसले गर्दाखेरि स्वर्ग जस्तो घर पनि नरक हुन्छ, घर बिग्रिन्छ, त्यो घर बताभतुङ्ग हुन्छ। ती कारणहरू के हुन् जसका कारणले घरमा समस्या आउँदछन्, त्यो विषयमा आज मैले हजुरहरूलाई बताउनेछु। सबैभन्दा पहिलो नम्बरमा पहिलो कारण रहेको छ कुल देवता रिसाउनु, कुल देवताको पूजा नहुनु, कुल देवताको अपमान हुनु। हरेक परिवारको एउटा परिवारको रक्षक हुन्छ, त्यो परिवारको रक्षकलाई कुल देवता भनिन्छ, गोत्रको मालिकलाई कुल देवता भनिन्छ। त त्यो घरको चाहिँ कुल देवताको पूजा बन्द भयो भने, त्यहाँनिर चाहिँ विपरीत कर्महरू भयो भने यसले अशुभ प्रभाव सुरु हुन्छ, हैन? कुलदेवता चाहिँ रिसायो भने के हुन्छ, कामहरू बिग्रिन्छन् र घरमा डर तनाव चाहिँ बढ्दछ। कुलदेवता सन्तुष्ट नभए परिवारमा बाधा ल्याउँछ। पहिलो कारण कुलदेवता रिसाउनु हुन सक्छ। दोस्रो कारण वास्तुदोष। वास्तु भनेको घरको ऊर्जा, त घरको ऊर्जा बिग्रियो भने पनि घरमा बारम्बार समस्या आउँछ है। हामीहरूले घर बनाउँदाखेरि कस्तो जग्गामा बनाउने, अनि गएर घरमा ढोका कता राख्ने, टोयलेट कता राख्ने, किचन कता बनाउने, सुत्दा कता सिरानी गर्ने, यस्ता कुराहरू अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। त त्यो कुराहरू मिलेन भने त्यो ऊर्जा मिल्दैन है। वास्तु मिलाउनु भनेको पञ्चतत्त्वको त्यो ऊर्जा मिलाउनु हो। त्यो ऊर्जा मिलेन भने के हुन्छ, वास्तु दोष लाग्यो भने धन रोकिन्छ, घरमा झगडा हुन्छ, त्यो घरमा बस्नै मन लाग्दैन। त्यसो भएको कारणले यो दोस्रो कारण हो है। तेस्रो कारण भनेको पितृ रिसाउनु अथवा पितृदोष हुनु। व्यक्तिले चाहिँ श्राद्ध गर्दैन हैन, आफ्ना चाहिँ पितृहरूको चाहिँ तिथि श्राद्धको दिन चाहिँ अनैतिक कर्महरू गर्छ, अनि गएर पिपलको चाहिँ पिपल काट्दछ हैन, त्यस्तै त्यस्तै वृद्धहरूको अपमान गर्दछ भने पनि के हुन्छ, पितृदोष लाग्दछ। घरको कुनै मानिसको मृत्यु भयो, उसको राम्रोसँग अन्तिम संस्कार भएन भने पनि पितृदोष लाग्दछ। त पितृदोष भयो भने के हुन्छ, अचानक समस्या, सन्तानमा बाधा हुन्छ। अब 4 नम्बर नकारात्मक ऊर्जा। नकारात्मक ऊर्जा भनेको के हो, तन्त्र मन्त्र, कसैले जादु टुनामुना गर्यो हैन, नजर दोष लाग्यो, कसैले डाहा गर्यो भने पनि के हुन्छ त भन्दाखेरि घरमा पस्ने बित्तिकै भारीपन लाग्छ, बिना कारण डर लाग्छ, मान्छे आत्तिन्छ है। यो कसैले तन्त्र मन्त्र गर्यो भने पनि त्यो घर बिग्रिन सक्छ, बारम्बार समस्या हुन सक्छ। 5 नम्बरमा घरमा नकारात्मक व्यवहार। जुन घरमा जति बेला पनि झगडा गरेका छन्, जति बेला पनि रिसाउँछ, गाली गर्छ, रिसिन्छ भने शास्त्रले भन्छ जहाँ कलह हुन्छ त्यहाँ लक्ष्मी बस्दैनन्, त्यसैले त्यो घरमा बारम्बार समस्या हुन्छ है। र 6 नम्बरमा रहेको छ ग्रह दोष, ज्योतिषीय कारण। तपाई हाम्रो चिना कुण्डलीका ग्रहहरूको कारणले पनि बारम्बार समस्या हुने, बारम्बार दुःख हुने, क्लेश हुने, कष्ट हुने हुन्छ। शनि राहु जस्ता ग्रहहरू चल्दाखेरि अत्यन्तै अप्ठ्यारो, भ्रामरी, उल्का, सङ्कटा जस्ता दशा चल्दाखेरि व्यक्तिलाई काम बिग्रिने, रोग बढ्ने, एक्सटेन्ड हुने विभिन्न किसिमका समस्याहरू हुन्छन्। त्यसो भएको कारणले ज्योतिषीय कारण पनि हुन सक्छ। र धर्मबाट टाढा हुनु, व्यक्तिहरू चाहिँ पूजापाठ भन्ने कुरा थाहा छैन, मान्छेले चाहिँ अरू अरू कर्म गर्छ, पूजापाठ गर्दैन, भगवानलाई कहिल्यै सम्झिँदैन हैन। यसले पनि के हुन्छ त धर्म कर्मबाट टाढा रहँदा पनि व्यक्तिलाई के हुन्छ, त्यसले आफ्नो ऊर्जा पनि कम हुन्छ, घरको ऊर्जा पनि कमजोर हुन्छ, अनि के हुन्छ, उसलाई बारम्बार घरमा चाहिँ समस्या आउँदछन्। यी सातवटा कारण।
धर्मबाट टाढा हुनु, ग्रह दोष, घरमा नकारात्मक व्यवहार, घरमा नकारात्मक ऊर्जाको प्रवाह, पितृदोष, वास्तुदोष र कुलदोष, यी 7 कारणले गर्दाखेरि घरमा बारम्बार समस्या आउँछन्। बारम्बार त्यो घरमा चाहिँ त्यो समस्याले छोड्दैन। यस्ता कर्महरू चाहिँ रहेका छन्। अब यसको चाहिँ उपाय के हो त भन्दाखेरि पहिलो नम्बरमा कुलदेवताको पूजा गर्नुपर्दछ। कुलदेवताको पूजा गर्ने हैन, कमसेकम चाहिँ हरेक पूर्णिमा पूर्णिमामा चाहिँ कुलदेवताको नाममा चाहिँ सम्झेर धूपद्वारहरू गरिदिइरहने, कुलदेवतालाई सम्झिने हैन। अनि आफ्नो कुलदेवतालाई प्रिय लाग्ने चिजहरू चाहिँ अर्पण गरिदिने, खिर पकाएर अर्पण गरिदिने। र धेरै मान्छेलाई त आफ्नो कुलदेवताको नामै थाहा छैन, कुलपूजा भन्ने नै थाहा छैन। त्यसो भएको कारणले आफ्नो कुलदेवता चिन्ने प्रयास गर्ने र कुलदेवतालाई पूजा गर्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा घरमा दैनिक पूजा गर्ने, घरमा दैनिक बिहान बेलुका चाहिँ दियो बाल्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने। 3 नम्बरमा घरको वास्तु सुधार गर्ने, घरको चाहिँ वास्तु मिलेको छ कि छैन, वास्तु जानेको मान्छेलाई बोलाएर चेक गर्ने, यदि मिलेको छैन भने मिलाउन सक्ने कुराहरू छन् भने मिलाउने हैन। अनि गरे त्यो अब वास्तु बिग्रिएको छ भने सबभन्दा ठुलो चाहिँ विशेष प्रभावशाली भनेको वास्तु वैदिक यज्ञ पूजा, वास्तु दोषको चाहिँ पूजा हुन्छ, वास्तु पूजा लगाउने, मिलाउन सक्ने कुराहरू मिलाउने, केही चिजबिजहरू राखेर मिल्छ भने त्यो चिजबिजहरू यन्त्रहरू राख्ने हैन, वास्तु सुधार गर्ने। 4 नम्बरमा पितृको प्रसन्नताका निमित्त के गर्ने, श्राद्ध गर्ने, औँसीमा पितृहरूलाई सम्झिने हैन, औँसी औँसीमा पितृलाई सम्झिने, तिथि श्राद्धमा श्राद्ध गर्ने। 5 नम्बरमा नकारात्मक ऊर्जा हटाउने भनेको त कसैले तन्त्र मन्त्र गरेको छ कि भन्ने जस्तो लाग्छ भने घरमा दैनिक माटाले लिप्न मिल्ने घर हो भने गाईको गोबर मिसाएर रातो माटाले लिप्ने, घरमा गङ्गाजल छर्किदिने। अब होइन माटाले लिप्ने घर होइन भने जुन यो सामुद्रिक नुन हुन्छ यो नुनलाई चाहिँ पानीमा हालेर पोछा लगाउने, घरमा समय समयमा धुपहरू चाहिँ बालिरहने, कपुर बाल्ने। अनि घरमा निकै नकारात्मक ऊर्जा भएको जस्तो लाग्छ भने एउटा धुपौरोमा, धुप बाल्ने भाँडोमा, एउटा भाँडोमा चाहिँ ल्वाङ, सुकमेल, सर्स्यौँ, खुर्सानी, कपुर राखेर बालिदिएर घर जताततै डुलाउने बिहान बेलुका, यसले नकारात्मक ऊर्जा हट्छ। र 6 नम्बरमा छ ग्रह शान्ति गर्ने, शनिबार तेलको दान दिने हैन, शनि मन्त्रको जप गर्ने, अथवा भनौँ जे ग्रह आफूलाई लागेको छ अथवा मेरा ग्रह कस्ता छन् भनेर राम्रो ज्योतिषसँग सल्लाह लिएर अनि चाहिँ ग्रह अनुसारको चाहिँ उपाय गर्ने। अब बुटी लाउनु पर्ने छ भने बुटी लाउने, यन्त्र राख्न पर्ने भए यन्त्र राख्ने हैन, रत्न लाउनु पर्ने भए रत्न, रुद्राक्ष लाउनु पर्ने भए रुद्राक्ष, अथवा के गर्न मिल्छ त्यो गर्ने। र 7 नम्बरमा के हो त भन्दाखेरि सबभन्दा मेन घरमा सकारात्मक वातावरण बनाउने। तपाईँ आफैले प्रयास गर्नु पर्यो। घरमा चाहिँ झैझगडा बढी नगर्ने, मिठो बोल्ने, घर सफा गर्ने, जो फोहोर भएको ठाउँमा र कलह हुने ठाउँमा भगवानको वास हुँदैन, त्यहाँ त दरिद्रता, अलक्षिण, अनि गएर चाहिँ त्यहाँ त राक्षसको वास हुन्छ। त्यसैले घरलाई शान्त राख्ने, सफा राख्ने, यति कामहरू चाहिँ गर्नुभयो भने तपाईँलाई के हुनेछ त भन्दाखेरिमा के हुनेछ त भन्दाखेरि तपाईँको घरमा आएका ती समस्याहरू सबै कुरा हट्नेछन् र तपाईँको जीवनमा सुख शान्ति समृद्धि आउनेछ। अवश्यमेव यो कामहरू गर्नुहोला। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँ पनि मसँग कुनै पनि किसिमका पूजापाठ, यज्ञ अनुष्ठान, कथा प्रवचन सप्ताहहरू लगाउन चाहनुहुन्छ, चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, वास्तु हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले भेटेर तथा बाहिरका जनले वाट्सएप, भाइबर अनलाइन माध्यममा जोडिएर लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। नमस्कार।